एउटा प्रतियोगिताको हाम्रो पारिश्रमिक, रेफ्रीहरूको पारिश्रमिक नपाएको कारणले गर्दाखेरि हामीले यो पत्रकार सम्मेलन गर्न गइरहेको र पत्रकार सम्मेलन हामीले अब लगत्तै नगर्नुभन्दा पनि हामीले चाहिँ यो विभिन्न चरणमा चाहिँ कैलाली जिल्ला फुटबल सङ्घलाई हामीले पत्राचार गरिसक्यौँ। विगत 2 वर्षदेखि हामीले विभिन्न चरणमा चाहिँ कैलाली जिल्ला फुटबल सङ्घलाई पत्राचार गर्दा पनि उहाँहरूले चाहिँ कुनै हाम्रो सुनवाई नगरेर त्यसपछि अन्तमा आएर हामीले यस सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव हाम्रा लोकबहादुर खड्काज्यूलाई पनि हामीले पत्राचार गरेको थियौँ 2082 6 महिना 21 गते। उहाँ पश्चात हामीले पत्राचार गर्दा पनि त्यसपछि पनि कैलाली जिल्ला फुटबल सङ्घले कुनै हाम्रो अब प्रतिक्रिया नदिएको कारणले गर्दा हामी बाध्य भएर आज चाहिँ हामी यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। सो विषयमा चाहिँ मैले अब भन्नुपर्दा चाहिँ हामीले विभिन्न अब यस कैलाली जिल्लामा रहेर अहिलेसम्म हामीले रेफ्री गरिरहेका थियौँ। हाम्रा यो टिमहरू हामी चाहिँ अब विभिन्न प्रतियोगिता खेलाएको थियो। यस्तै गरी हाम्रो जिल्ला लिग दुई फुटबल प्रतियोगिता 2078 धनगढी कैलालीमा भएको त्यो हाम्रो पारिश्रमिक त्यो पनि बाँकी रहेको छ। यसै गरी मोहन स्मृति गुरुङ आठौँ लालझाडी जिल्ला स्तरीय फुटबल प्रतियोगिता पुनर्वास कञ्चनपुर 2080को, यसको पनि हाम्रो पारिश्रमिक बाँकी रहेको छ। त्यसै गरी छैठौँ फार वेस्ट पशुपति कप 2080 धनगढी कैलाली जुनियर रङ्गशालामा विगत 2080 सालमा भएको थियो, त्यसको पनि पारिश्रमिक बाँकी छ। त्यसै गरी छैठौँ अरनिको सैनिक कप 2080 अरनिको बस्ती कञ्चनपुर, यो चारवटा टुर्नामेन्टको हामीले पैसा पाउन बाँकी रहेको छ। तर हामीले विगत 2 वर्षदेखि हामीले बारम्बार जिल्लालाई पत्राचार गऱ्यौँ हामीले, त्यो पनि उहाँहरूले कुनै सुनवाई नगरेको कारणले गर्दा अहिले आएर हामी बाध्यात्मक रूपमा चाहिँ हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यही नै हो हाम्रो भनाइ।